दर्शकबिन, एनपिएलमा कुन खेलाडी कुन टिममा पर्लान् त अनि एनपिएलमा कुन खेलाडी मार्की खेलाडी होलान् र कुन खेलाडी सबैभन्दा महँगा खेलाडी होलान् भनेर धेरै दर्शकहरूले निकै चर्चाको विषय बनाइरहेका छन्। दर्शकबिन, भिडियोलाई सुरु गर्नुभन्दा पहिला मार्की खेलाडी भनेको के हो त भन्ने विषयमा छोटो चर्चा गरौँ। पछिल्लो समय खेलकुदमा मार्की खेलाडी राख्ने चलन चाहिँ निकै अहिले बढ्दो क्रममा भइरहेको छ। विभिन्न फ्रेन्चाइज लिगहरूमा मार्की खेलाडीहरू राख्ने गरिएका हुन्छन्। मार्की खेलाडीमा असाधारण क्षमता भएको, लोकप्रिय तथा उल्लेखनीय योगदान पुर्याउन सक्ने हुनुपर्दछ। मार्की शब्द भनेको थिएटर मार्किजबाट आएको हो, जसले दर्शकहरूलाई आकर्षण र क्षमता देखाउने काम गर्दछ। यो त भयो मार्की खेलाडी भनेको के हो। अब गरौँ कुन खेलाडी कुन टिममा जाने भन्ने। र सन्दीप लामिछाने चितवन र पोखरामा जाने सम्भावना बढी देखिरहेको छ। सबैभन्दा पनि महँगा खेलाडी हुने सम्भावना बलियो रहेको छ र जुन टिममा सन्दीप लामिछाने जान्छन् त्यही टिमका कप्तान हुने सम्भावना पनि बलियो रहेको छ। त्यसैगरी रोहित पौडेल राष्ट्रिय क्रिकेट टोलीका कप्तान भए पनि उनी जनकपुरमा पर्ने सम्भावना बलियो देखिरहेको छ र जनकपुरमा कप्तानसिप गर्ने सम्भावना बलियो देखिरहेको छ। त्यसैगरी दिपेन्द्र सिंह ऐरी पनि कप्तान हुने सम्भावना बलियो देखिरहेको छ। उनी सुदूरपश्चिम टिमबाट खेल्ने सम्भावना निकै मजबुत बनेको छ। त्यसैगरी सोमपाल कामीले नेपाल राष्ट्रिय क्रिकेट टोलीको कप्तानी सम्हालिसकेका छन्। त्यसैगरी उनी पनि निकै मजबुत खेलाडी छन्, उनी निकै मजबुत बनेका छन्। उनलाई पनि कप्तानमा सिलेक्ट गर्ने र मार्क खेलाडीमा सिलेक्ट गर्न सक्छन् र सक्ने पनि छन्। त्यसैगरी कुशल भुर्तेल पनि निकै अब्बल रहेका छन्। घरेलु ग्राउन्डमा उनी निकै चल्ने पनि गर्छन्। उनले घरेलु ग्राउन्डमा राम्रो प्रदर्शन पनि गरेका छन्। उनी पनि निकै मार्की खेलाडीमा महँगा साबित हुन सक्छन्। त्यसैगरी अर्का खेलाडी छन् करण केसी। करण केसी पनि निकै मजबुत खेलाडी छन्। उनले एक्सपिरियन्स खेलाडी छन्। उनी पनि निकै महँगा साबित हुन सक्छन्। त्यसैगरी गुलसन झा, गुलसन झाको पनि निकै चर्चा छ। गुलसन झा पनि निकै महँगा साबित हुन सक्छन्। अन्य देव खनाल, आरिफ शेख लगायतका खेलाडीहरू पनि निकै महँगा साबित हुन सक्छन्। दर्शकबिन, आजको भिडियो यति नै। हामी छुट्टिन्छौँ। हामी छिट्टै अर्को अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।